नमस्कार, म चिन्तामणि पोखरेल, मिक्लाजुङ 3 मेरो घर हो र म चाहिँ आज यो चुली पोखरी पर्यटकीय क्षेत्रमा छु। हामीले देखिरहेको पछाडि चुली पोखरी चाहिँ यो खास गरेर मोरङको मिक्लाजुङको वार्ड नम्बर 2 मा रहेको छ र यो हाइवेबाट सबैभन्दा नजिक जम्मा 24 किलोमिटरमा चुरी क्षेत्रमा रहेको यो पोखरी चाहिँ नेपालकै यो मलाई लाग्छ पहिलो हो। यति नजिकै अरू कुनै पनि पोखरीहरू छैनन् र यसको मुनिपट्टि हामी देख्न सक्छौँ डब्लु हिल छ र यसको सबैभन्दा राम्रो कुरा चाहिँ कुइनेटार खुडीबाट पदयात्राको लागि ठ्याक्कै 4 किलोमिटरमा यहाँ आइपुगिन्छ। धेरै मान्छेहरू चाहिँ त्यो पदयात्राको बाटो गरेर आउने गर्नुहुन्छ र यहाँ चाहिँ बाह्रै महिना पर्यटकहरू आउने पर्यटकीय क्षेत्र हो। अब धेरै हदसम्म बाटोको समस्याको कारणले गर्दा पनि अहिले समस्या भइरहेको छ, तर बाटोलाई बजेट परेर अहिले बन्न सुरु गरेको छ। अबको 2 वर्षभित्र राम्ररी गाडीमा आउन सक्ने वातावरण हुने कुरा चाहिँ म यहाँ जानकारी गराउँछु।
नमस्ते, मेरो नाम चाहिँ जिया चौधरी हो अनि म चाहिँ उर्लाबारी मोरङबाट हो। अनि यो ठाउँ चाहिँ एकचोटि लाइफमा चाहिँ भिजिट गर्नै पर्ने हो क्या।
यहाँ हाम्रो चाहिँ नजिकै अहिले रिसोर्ट बनिरहेको छ। चुली पोखरीमा योभन्दा अगाडि खाने र बस्ने ठाउँ थिएन, त्यही कारणले गर्दाखेरि नयाँ रिसोर्ट चाहिँ बनिरहेको छ। अबको 2 देखि 3 महिनाभित्र हामीले बसेर खान सक्ने बन्नेछ। त्यस पछाडि यसको ठ्याक्कै 2 किलोमिटर तल चाहिँ एउटा एकदमै राम्रो झरना छ। त्यो चाहिँ पर्यटकीय क्षेत्रको लागि अत्यन्तै सम्भावित क्षेत्र हो र त्यसको प्रवर्धनको लागि आज सिङ्गो गाउँपालिकाको टिम, अध्यक्षज्यू सहितको टिम चाहिँ आउँदै हुनुहुन्छ र चाँडै नै यहाँबाट त्यहाँसम्म जाने वातावरण मिलाइनेछ।